नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू कक्षा 8 को विज्ञान तथा वातावरण विषय अन्तर्गत एकाइ 6 ताप हिट पाठको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा हामीलाई भनेको छ खाली ठाउँमा मिल्ने शब्द लेख। प्रश्न क, वस्तुको अणुहरूको डटडटको योगलाई ताप भनिन्छ। वस्तुको अणुहरूको गति शक्तिको योगलाई ताप भनिन्छ। प्रश्न नम्बर ख, वस्तुको तातोपना वा चिसोपनाको गुणलाई डटडट भनिन्छ। वस्तुको तातोपना वा चिसोपनाको गुणलाई ताप शक्ति भनिन्छ। प्रश्न नम्बर ग, मानिसको शरीरको तापक्रम नाप्न डटडट प्रयोग गरिन्छ। मानिसको शरीरको तापक्रम नाप्न क्लिनिकल थर्मोमिटर प्रयोग गरिन्छ। प्रश्न नम्बर घ, सेल्सियस स्केलमा पानी उम्लने तापक्रम डटडट हुन्छ। सेल्सियस स्केलमा पानी उम्लने तापक्रम 100 डिग्री सेल्सियस हुन्छ। प्रश्न नम्बर ङ, मानिसको शरीरमा डटडट डिग्री फरेनहाइट तापक्रम हुन्छ। मानिसको शरीरमा 98.6 डिग्री फरेनहाइट तापक्रम हुन्छ। यस प्रकार हामीले प्रश्न नम्बर 1 सल्भ गरेका छौँ। अब जाउँ प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा हामीलाई भनेको छ तल दिएका उत्तरहरूमध्ये सही उत्तर छान। प्रश्न नम्बर क, ताप पदार्थका अणुहरूको कुन शक्तिमा आधारित हुन्छ? ताप पदार्थका अणुहरूको गति शक्तिमा आधारित हुन्छ। प्रश्न नम्बर ख, ताप शक्तिलाई कुन एकाइमा नापिन्छ? ताप शक्तिलाई जुल एकाइमा नापिन्छ। प्रश्न नम्बर ग, पारोको उम्लने तापक्रम कति हुन्छ? पारोको उम्लने तापक्रम 357 डिग्री सेल्सियस हुन्छ। प्रश्न नम्बर घ, मानिसको शरीरमा कति डिग्री सेल्सियस तापक्रम हुन्छ? मानिसको शरीरमा 37 डिग्री सेल्सियस तापक्रम हुन्छ। प्रश्न नम्बर ङ, साधारण थर्मोमिटरमा कतिदेखि कति डिग्री सेल्सियस तापक्रमको स्केल निर्धारण गरिएको हुन्छ? साधारण थर्मोमिटरमा -10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियस तापक्रमको स्केल निर्धारण गरिएको हुन्छ। यस प्रकार हामीले प्रश्न नम्बर 2 सल्भ गरेका छौँ। अब जाउँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा हामीलाई भनेको छ फरक लेख। यहाँ प्रश्न क देखि प्रश्न घ सम्मका फरक लेख्नको लागि प्रश्नहरू छन्। यिनीहरूको फरक क्रमैसँग लेखौँ। प्रश्न नम्बर क, ताप र तापक्रम। ताप र तापक्रममा निम्न अनुसार फरक छ। एकातर्फ लेखौँ ताप, अर्कोतर्फ लेखौँ तापक्रम। तापतर्फ लेखौँ वस्तुमा रहेका अणुहरूको गति शक्तिको योग ताप हो। तापक्रमतर्फ लेखौँ तापक्रम वस्तुको तातोपनाको नाप हो। ताप वस्तुको अणुहरूको गतिशक्ति र त्यसको पिण्डमा भर पर्दछ। तापक्रम वस्तुको अणुहरूको गतिशक्तिमा मात्र भर पर्दछ। तापलाई जुल एकाइमा नापिन्छ। तापक्रमलाई डिग्री सेल्सियस, डिग्री फरेनहाइट र केल्भिन एकाइमा नापिन्छ। तापतर्फ तपाईले थप्न सक्नुहुन्छ तापलाई जुल र क्यालोरी एकाइमा नापिन्छ, क्यालोरीमा पनि नापिन्छ है। अब हेरौँ प्रश्न नम्बर ख, क्लिनिकल र साधारण थर्मोमिटर। क्लिनिकल र साधारण थर्मोमिटरमा निम्न अनुसार फरक छ। तपाईले यहाँ फरक देखिरहनु भएको छ। एकातर्फ क्लिनिकल थर्मोमिटर, अर्कोतर्फ साधारण थर्मोमिटर। क्लिनिकल थर्मोमिटरतर्फ लेखौँ मानिसको शरीरको तापक्रम नाप्न प्रयोग गरिने उपकरणलाई क्लिनिकल थर्मोमिटर भनिन्छ। सामान्यतया प्रयोगशालाको लागि तापक्रम नाप्न प्रयोग गरिने उपकरणलाई साधारण थर्मोमिटर भनिन्छ। सेल्सियस क्लिनिकल थर्मोमिटरमा 35 डिग्री सेल्सियसदेखि 42 डिग्री सेल्सियससम्मको स्केल हुन्छ। सेल्सियस साधारण थर्मोमिटरमा -10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियससम्मको स्केल हुन्छ। यस प्रकारले हामीले क्लिनिकल थर्मोमिटर र साधारण थर्मोमिटरको बीचमा फरक लेख्न सक्छौँ। तपाईहरूले यसबाहेक अरू कुराहरू पनि लेख्न सक्नुहुन्छ। किताबमा विभिन्न कुराहरू छन्, तिनीहरूलाई समेटेर तपाईले फरक बनाउन सक्नुहुन्छ। मैले यहाँ जति पनि उत्तर लेखेको छु प्राय किताबसँग सम्बन्धित हुने गरी तपाईले पढेको कुरासँग सकेसम्म नबाजियोस् भन्ने हिसाबले उत्तरहरू लेखेको छु। पक्कै पनि तपाईलाई यी उत्तरहरू मन पर्छन् वा तपाईले बुझ्नुहुन्छ भन्ने विश्वास छ। मैले कमै व्याख्या गरेको छु किनभने छोटो समयमा धेरै प्रश्नहरूको जवाफ यहाँ दिन सकियोस्। महत्त्वपूर्ण कुरा त तपाईले कुनै पनि कुराहरू बुझ्नु भएन भने तपाईले तल कमेन्ट गर्नुहोस्। कुनै पनि प्रश्नका जवाफहरू मैले अवश्य पनि दिनेछु। प्रिय विद्यार्थी भाइबहिनीहरू तथा शिक्षक साथीहरू, तपाई यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, यो भिडियोलाई लाइक गर्नुहोस् अनि तपाईका साथीहरूलाई शिवदीप स्किल एजुकेसनको बारेमा बताउनुहोस् र यो च्यानलमा आउनको लागि आग्रह गर्नुहोस्, किनकि यहाँ तपाईहरूको लागि उपयोगी धेरै सामग्रीहरू क्रमशः अपलोड हुनेछन्। अब जाउँ प्रश्न नम्बर गमा। प्रश्न नम्बर गमा हामीलाई भनेको छ सेल्सियस र फरेनहाइट स्केल। सेल्सियस र फरेनहाइट स्केलमा निम्न अनुसार फरक छ। एकातर्फ लेखौँ सेल्सियस स्केल, अर्कोतर्फ लेखौँ फरेनहाइट स्केल। सेल्सियस स्केलमा लेखौँ, सेल्सियस स्केलमा बरफ पग्लने र पानी उम्लने बिन्दुहरू बीचको तापक्रमलाई 100 बराबर खण्डमा बाँडिन्छ। फरेनहाइट स्केलतर्फ लेखौँ, फरेनहाइट स्केलमा बरफ पग्लने र पानी उम्लने बिन्दुहरू बीचको तापक्रमलाई 180 बराबर खण्डमा बाँडिन्छ। सेल्सियस स्केलमा पानी जम्ने तापक्रम 0 डिग्री सेल्सियस हुन्छ। फरेनहाइट स्केलमा पानी जम्ने तापक्रम 32 डिग्री फरेनहाइट हुन्छ। यस प्रकार हामी सेल्सियस र फरेनहाइट स्केलमा फरक लेख्यौँ। अब जाउँ प्रश्न घमा। तल्लो र माथिल्लो अचल बिन्दु। तल्लो र माथिल्लो अचल बिन्दुमा निम्न अनुसार फरक छ। तल्लो अचल बिन्दु परमाणिक वायुमण्डलीय चापमा शुद्ध बरफ पग्लने तापक्रम निश्चित हुन्छ, यसलाई तल्लो अचल बिन्दु भनिन्छ। माथिल्लो अचल बिन्दु परमाणिक वायुमण्डलीय चापमा शुद्ध पानी उम्लने तापक्रम निश्चित हुन्छ, यसलाई माथिल्लो अचल बिन्दु भनिन्छ। तल्लो अचल बिन्दुको तापक्रम 0 डिग्री सेल्सियस अथवा 32 डिग्री फरेनहाइट हुन्छ। माथिल्लो अचल बिन्दुको तापक्रम 100 डिग्री सेल्सियस अथवा 212 डिग्री फरेनहाइट हुन्छ। यहाँ हामीले पानी जम्ने तापक्रम लेख्यौँ भने यहाँ पानी उम्लिने तापक्रम लेख्यौँ, अथवा यसलाई हामीले बरफ पग्लने तापक्रम भनेर पनि बुझ्छौँ। यस प्रकार हामीले प्रश्न नम्बर 3 सल्भ गरेका छौँ। अब जाउँ प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 मा भनेको छ छोटो उत्तर लेख। यहाँ हामीलाई चारवटा प्रश्न दिएको छ, यिनीहरूको उत्तर क्रमैसँग हेरौँ। प्रश्न क, ताप भनेको के हो? उत्तर, वस्तुमा रहेका अणुहरूको गतिशक्तिको योगलाई ताप भनिन्छ। प्रश्न ख, तापक्रम भन्नाले केलाई जनाउँछ? उत्तर, वस्तुको तातोपनाको मात्रालाई तापक्रम भनिन्छ। प्रश्न ग, तापक्रम मापक यन्त्रमा कुन कुन तरल पदार्थ प्रयोग गरिन्छ? तापक्रम मापक यन्त्रमा प्रयोग गरिने तरल पदार्थहरू पारो र अल्कोहल हुन्। प्रश्न नम्बर घ, सेल्सियसलाई फरेनहाइट स्केलमा रूपान्तरण गर्ने सूत्र के हो? सेल्सियसलाई फरेनहाइट स्केलमा रूपान्तरण गर्ने सूत्र यस प्रकार छ। C minus 0 divided by 100 equals to F minus 32 divided by 180। यही सूत्रको प्रयोग गरेर हामीले रूपान्तरण गर्छौँ, भनेको सेल्सियस र फरेनहाइट एक अर्कालाई रूपान्तरण गर्न सक्छौँ। अब जाउँ प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा हामीलाई भनेको छ तल दिएका तापक्रम रूपान्तरण गर। अब यिनीहरू चारवटा रूपान्तरणको लागि दिएको छ, यिनीहरूलाई क्रमैसँग रूपान्तरण गरौँ। प्रश्न कमा भनेको छ हामीलाई 98.6 डिग्री फरेनहाइटलाई सेल्सियसमा। अब यसलाई हामीले यहाँ रूपान्तरण गरौँ। सोलुसनमा लेखौँ, we have, हामीलाई थाहा छ, के थाहा छ भन्दा C minus 0 divided by 100 equals to F minus 32 divided by 180। और अब यहाँ हामीलाई के दिएको छ, फरेनहाइट दिएको छ, सेल्सियस निकाल्नु पर्ने छ। त्यसैले C minus 0 भनेको C divided by 100 को 100 नै छ। अब F भनेको 98.6 डिग्री फरेनहाइट छ, त्यसैले गर्दा बराबर लेखौँ 98.6 minus 32 divided by 180। और यसलाई हामीले अझ अगाडि बढाउँ, C बराबर 98.6, यहाँ पोइन्ट छ है, यहाँ बिचमा पोइन्ट छ, 98.6 इन्टु 100 भनेको कति हुन्छ, 9860 हुन्छ, माइनस 32 पछि दुईवटा जिरो आउने भयो, 32 0 0। मैले 100ले यो दुवैलाई गुणान गरेको छु, यति पाएँ, डिभाइडेड 180 छँदैछ, यो कुरा लेख्यौँ। यसपछि अब हामीले यहाँ लेख्न सक्छौँ और अब सी बराबर 9860 माइनस 3200 घटाउँदाखेरि कति हुन्छ भन्दा जिरोमा जिरो घट्यो 0 भयो, त्यस्तै गरेर 6मा 0 घट्यो 6 भयो, 8मा 2 घट्यो 6 भयो र फेरि 9मा 3 घट्यो अर्को 6 भयो। यस प्रकारले 6660 आयो, अर्थात् 6660 डिभाइडेड बाई 180। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा एउटा जेरोसँग एउटा जेरो कट्यो, अब हामीसँग बाँकी कति रह्यो? और सी बराबर हामीले लेख्न सक्छौँ 666 डिभाइडेड बाई 18 बराबर। अब 18ले यसलाई भाग गर्दाखेरि कति हुन्छ? 18ले 66लाई 3 पटक जाने भयो, 18 त्यहाँ 54। अब बाँकी कति रह्यो? 12 रह्यो, 12 अनि यहाँ 6 छ भनेपछि 126, 126लाई 18ले 7 पटक जान्छ, त्यसैले यहाँ लेखिने भयो 7। यस प्रकार हामीले के गर्न सक्यौँ त भन्दा त्यसकारण सी बराबर कति? 37 डिग्री सेल्सियस। अर्थात् हामीले के कुरा लेख्न सक्यौँ भन्दा अर्थात् 98.6 डिग्री फरेनहाइट बराबर 37 डिग्री सेल्सियस हुन्छ। यति हामीले पायौँ। यही कुरा हामीले रिजल्टको रूपमा लेख्न सक्यौँ है। तपाईँले यो कुरा बुझ्नुहुन्छ। यस प्रकारले हामीले के गर्न सक्छौँ? रूपान्तरण गर्न सक्छौँ। पक्कै बुझ्नुहुन्छ। जे कुरा बुझ्नुहुन्न कमेन्ट गरेर सोध्नुहोस्, अथवा तपाईँले शिवदीप स्किल एजुकेसनको फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अब हेरौँ प्रश्न नम्बर ख। प्रश्न नम्बर खमा हामीलाई दिएको छ -40 डिग्री सेल्सियसलाई फरेनहाइटमा। यसमा पनि लेख्ने उही नै हो, सोलुसनमा लेखौँ। We have, हामीलाई थाहा छ, के थाहा छ? C minus 0 divided by 100 is equal to F minus 32 divided by 180। और अब हामीलाई यहाँ त अहिले के दिएको छ? सेल्सियस दिएको छ, त्यसैले गर्दा -40 minus 0 divided by 100 equals to F निकाल्नु पर्नेछ -32 डिभाइडेड बाई 180। और अब -40मा -0 घटाउँदा -40 नै रहने भयो, डिभाइडेड बाई 100 छँदैछ, बराबर F minus 32 divided by 180। और हामीले लेख्न सक्छौँ, अब यो तपाईँले यहाँ काट्न सक्नुहुन्छ, जस्तो जान्नुभयो भने यो जेरो, जस्तो मैले यहाँ एउटा तपाईँलाई सिम्पल बुझाउन खोजिरहेको छु, जस्तो यो जेरो र यो जेरो कट्छ, यो जेरोसँग यो जेरो कट्न पाइन्छ, किनभने यो क्रस गुणन हुने हो, तल तलको जहिले पनि कट्छ। अब यस प्रकारले तपाईँले लेख्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ 40 इन्टु 180 डिभाइडेड बाई 100 गरेर पनि के गर्न सक्नुहुन्छ भन्दा काट्न सक्नुहुन्छ। त्यसरी काट्नुभयो भने नि हुन्छ, क्रस गुणन गरेर काट्न सक्नुहुन्छ। मैले यत्तिकै काट्ने। अब गुणन गर्न पर्यो 18 इन्टु -4 भनेको कति हुन्छ? -72। -72 equals to F minus 32। और हामीले लेख्न सक्छौँ -72। अब यता एफ माइनस के छ? 32 छ, 32लाई यता अगाडि ल्याउँदाखेरि प्लस हुन्छ, 32 इक्वल्स टु एफको एफ हुने भयो। और -72 प्लस 32 भनेको -40 हुने भयो, बराबर एफ हुने भयो। त्यसकारण हामीले के लेख्न सक्यौँ? एफ बराबर -40 डिग्री फरेनहाइट हुने भयो है, यति हुने भयो। अब लेख्दा हामीले कसरी लेख्छौँ? अर्थात् अथवा त्यसकारण -40 डिग्री सेल्सियस बराबर -40 डिग्री फरेनहाइट हाम्रो उत्तर हुने भयो। यो हाम्रो उत्तर आयो। यस प्रकार हामीले उत्तर लेख्न सक्छौँ है। तपाईँले बुझ्नुहुन्छ, -40 डिग्री सेल्सियस बराबर -40 डिग्री फरेनहाइट आयो। हिसाब हामीले यस प्रकारले गरेका छौँ। कुनै पनि स्टेपहरू बुझ्नु भएन अवश्य पनि सोध्नुहोस्, तपाईँको शिक्षकसँग छलफल गर्नुभए पनि हुन्छ। अब जाउँ प्रश्न नम्बर गमा।
प्रश्न नम्बर गमा हामीलाई भनेको छ 32 डिग्री फरेनहाइटलाई सेल्सियसमा। सोलुसनमा लेखौँ, we know that, हामीलाई थाहा छ, के थाहा छ? पहिला त सूत्र नै लेख्नु पर्यो अथवा बाई फर्मुला लेख्नुहोस्, केही लेख्नुहोस्। अब हामीलाई सूत्र थाहा छ C minus 0 divided by 100 equals to F minus 32 divided by कति 180। और हामीले अब यहाँ के दिएको छ, फरेनहाइट दिएको छ, सेल्सियसमा निकाल्नु पर्ने छ। त्यसैले गर्दा C minus 0 divided by 100 बराबर F हामीलाई दिएको छ 32 minus 32 divided by 180। और लेखौँ, सीबाट 0 घटाउँदा C हुने भयो, 100 को 100 नै हुने भयो, बराबर 32बाट 32 घट्यो 0 हुने भयो, डिभाइडेड बाई 180 हुने भयो। अब हामीले यहाँ लेख्न सक्छौँ और C divided by 100 छँदैछ बराबर 0लाई 180ले भाग गर्दा कति हुन्छ, 0 हुन्छ। यो तपाईँले सम्झाउनु पर्यो है, कुनै पनि अङ्कले 0लाई भाग गर्दा 0 नै हुन्छ। और C बराबर अब यसलाई हामीले क्रस गुणान गर्छौँ, क्रस गुणान गर्दा 100 इन्टु 0 भनेको कति हुन्छ, 0 हुन्छ। त्यसकारण हामीले के लेख्न सक्यौँ त भन्दा C बराबर 0 डिग्री सेल्सियस भयो, अथवा यसलाई हामीले लेख्न सक्छौँ अर्थात् अथवा त्यसकारण हामीले के लेख्न सक्यौँ त भन्दा 32 डिग्री फरेनहाइट बराबर 0 डिग्री सेल्सियस। यति हाम्रो रिजल्ट भयो, यही नै एन्सर हुने भयो। अब जाउँ प्रश्न नम्बर घमा। प्रश्न नम्बर घमा हामीलाई भनेको छ 100 डिग्री सेल्सियसलाई फरेनहाइटमा। सोलुसनमा लेखौँ, we have C minus 0 divided by 100 बराबर F minus 32 divided by 180। और यहाँ हामीलाई सेल्सियस दिएको छ, त्यसैले गर्दा 100 minus 0 divided by 100 equals to F minus 32 divided by 180। और हामीले लेख्न सक्छौँ 100बाट 0 घटाउँदा 100 नै हुने भयो, डिभाइडेड 100 को 100 नै छ, बराबर F minus 32 divided by 180 हुने भयो। अब यहाँ हामीले लेख्न सक्छौँ और अब 100ले 100लाई भाग गर्दाखेरि 1 नै हुने भयो, बराबर F minus 32 divided by कति 180। और अब 1लाई 180ले गुणन गर्दा 180 बराबर F minus 32। और 180 यो 32 यता छ, राइट साइडमा छ, यसलाई लेफ्ट साइडमा ल्याउँदाखेरि प्लस हुन्छ, प्लस 32 इक्वल्स टु F। और कति हुने भयो, 180मा 32 जोड्दाखेरि 0 र 2 जोड्दा 2, 3 र 8 जोड्दा 11 को 1, 1 र 1 2, भनेपछि 212 हुने भयो, बराबर एफ। त्यसकारण हामीले कति लेख्न सक्यौँ, एफ बराबर 212 डिग्री फरेनहाइट हुने भयो, अर्थात् 100 डिग्री सेल्सियस बराबर 212 डिग्री फरेनहाइट हाम्रो के भयो, उत्तर भयो अथवा रूपान्तर भयो। यही नै एन्सर। यस प्रकारले तपाईले रूपान्तर गर्न सक्नुहुन्छ। पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास छ। खासै जटिल हिसाब छैनन्, प्रत्येक हिसाबमा हामीले यो फर्मुलाको प्रयोग गरेका छौँ। यसलाई तपाईले सम्झनु पर्यो, यसैलाई युज गर्नु पर्यो। अब जाउँ प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा हामीलाई भनेको छ थर्मोमिटरको बनावटबारे छोटकरीमा चित्रसहित लेख। सबैभन्दा पहिले हामीले थर्मोमिटरको चित्र हेरौँ। थर्मोमिटरको चित्र यस्तो छ। यसैलाई हामीले के गर्ने, बनोटको बारेमा भनेको छ, यही कुरा के यसैको आधारमा हामीले लेख्न सक्छौँ। थर्मोमिटर लाम्चो हुन्छ, यसको बीचमा केस नली रहेको हुन्छ भने यसको तल बल्ब रहेको हुन्छ र यसमा पारो भरिएको हुन्छ। जब पारोमा के हुन्छ, तापक्रमको कन्ट्याक्टमा आउँछ, यो पारो बढ्छ र हामीलाई चाहिएको तापक्रम अथवा कति तापक्रम हो त्यो तापक्रम यहाँ देखाउँछ। यहाँ हामीले हेरौँ, उत्तरमा थर्मोमिटरमा एउटा बाक्लो काँचभित्र मसिनो केशिका नली हुन्छ। तपाईले देख्नुभयो यहाँ यो बाहिर काँच हो, यसभित्र यहाँ एउटा केशिका नली छ। यसको दुवै छेउ बन्द हुन्छ, दुवै छेउ बन्द छ, नलीको एउटा छेउ फुकेको हुन्छ भनेको छ। खास नलीको है, तपाईले फेरि यो थर्मोमिटरको भनेको होइन। थर्मोमिटर त यतातिर यो माथिल्लो साइडतिर नै के छ, फराकिलो छ, तल्लो साइडतिर साँगुरो छ। तर यो जुन नली हो, नली भने यसको तल्लो भागमा जहाँ पारो हुन्छ यो भाग के हुन्छ भन्दा फुकेको हुन्छ है। यसलाई बल्ब भनिन्छ। बल्बमा पारो राखिएको हुन्छ। पारो चाँदी जस्तै सेतो र टल्किने पदार्थ हो। यो धातु भएकाले सुचालक हुन्छ। थर्मोमिटरको बल्ब तातो वस्तुको सम्पर्कमा आएपछि यसभित्रको पारो तात्छ र यसको आयतन बढ्छ। बढेको पारो केस नलीतिर त जान्छ, जति बढी तात्यो उति नै बढी पारो नलीमा चढ्छ। नलीमा चढेको पारोको उचाइका आधारमा तापक्रमको मान निकालिन्छ। तरल पदार्थलाई तताउँदा यसको आयतन वृद्धि हुन्छ भन्ने सिद्धान्तमा आधारित भई थर्मोमिटर बनाइन्छ। यस प्रकारले हामीले यसको बारेमा व्याख्या गऱ्यौँ। यति कुरा लेख्नु पर्दैन, यो किताबमा जे छ मैले लगभग त्यही कुरा नै राखेको छु, किनभने तपाईँले किताब पढ्दा र यहाँ उत्तरहरू लेख्दाखेरि एकै प्रकारको उत्तरहरू पाउनुभयो भने तपाईँमा कन्फ्युजन हुने छैन। त्यसैले गर्दा मैले सकेसम्म कन्फ्युजनलाई कम गर्न चाहन्छु र त्यही आधारमा यहाँ लेखेको छु। तपाईँले लेख्दा मात्रै के हुन्छ, थर्मोमिटर लाम्चो आकारको हुन्छ, बिचमा केस नली हुन्छ भने एक छेउमा बल्ब रहेको हुन्छ, भित्र पारो भरिन्छ। जब बल्ब तापक्रमको सम्पर्कमा आउँछ यसको पारो बढ्छ र तापक्रम देखाउँछ। यति कुरा लेख्नु भए पनि हुन्छ। अब जाउँ प्रश्न नम्बर 7 मा। प्रश्न नम्बर 7 मा हामीलाई भनेको छ कारण देऊ। कारण देऊमा चारवटा प्रश्नहरू दिएको छ, यिनीहरूलाई हामीले हेरौँ। प्रश्न क, अल्कोहल थर्मोमिटरले उम्लिरहेको पानीको तापक्रम नाप्न सकिँदैन किन? उत्तरमा हामीले लेख्न सक्छौँ, उम्लिरहेको पानीको तापक्रम 100 डिग्री सेल्सियस हुन्छ, तर अल्कोहलको उम्लने तापक्रम 78 डिग्री सेल्सियस मात्र हुन्छ। त्यसैले यसबाट उम्लिरहेको पानीको तापक्रम नाप्न सकिँदैन। बुझ्नुहुन्छ यो कुरा? के भयो त भन्दा अब पानी 100 डिग्री सेल्सियसमा बल्ल उम्लिन्छ, तर 78 डिग्री सेल्सियसमा अल्कोहल उम्लिसक्छ। भनेपछि पानीको उम्लने तापक्रमभन्दा अल्कोहलको उम्लने तापक्रम कम भयो। त्यसैले गर्दा यसले के दिँदैन त भन्दा पानीको तापक्रम नापेर सही रिजल्ट दिन सक्दैन। प्रश्न नम्बर ख, हिमाल आरोहण गर्ने मानिसले पारो थर्मोमिटर र अल्कोहल थर्मोमिटर मध्ये कुन प्रयोग गर्छन् किन? उत्तरमा यसरी लेख्न सक्छौँ हामीले, हिमाल आरोहण गर्ने मानिसले अल्कोहल थर्मोमिटर प्रयोग गर्छन् किनभने यसको जम्ने तापक्रम -115 डिग्री सेल्सियस हुने भएकाले हिमालमा हुने न्यून तापक्रम पनि मापन गर्न सकिन्छ, तापक्रममा पनि नाप्न सकिन्छ है। यहाँ तापक्रम पनि नाप्न सकिन्छ लेख्नु भए पनि हुन्छ। यस प्रकारले तपाईले उत्तर लेख्न सक्नुहुन्छ। अर्थात् कम तापक्रम नाप्न सकिने भएको कारणले गर्दा अल्कोहल थर्मोमिटर प्रयोग गरिन्छ। प्रश्न नम्बर ग, क्लिनिकल थर्मोमिटरको घाँटी साँगुरो बनाइएको हुन्छ किन? क्लिनिकल थर्मोमिटरको घाँटी साँगुरो बनाइन्छ किनभने नलीमा चढेको पारो आफै तल नझरोस् भनेर क्लिनिकल थर्मोमिटरको घाँटी साँगुरो बनाइएको हुन्छ। यो त तपाईले सामान्य बुझ्न सक्नुहुन्छ, किनभने हामीले तापक्रम नापिसकेपछि त्यो तल झर्यो भने के हुने भयो त? तत्काल बाहिर आउने बित्तिकै तल झर्यो भने कति हो हामीलाई थाहा हुँदैन। त्यसैले गर्दा साँगुरो बनाइसकेपछि त्यो आफै झर्दैन, झड्काएर झार्नुपर्छ। हामीले सही तरिकाले के गर्न सक्छौँ, तापक्रम रिड गर्न सक्छौँ। अब आजको लागि अन्तिम प्रश्न छ, थर्मोमिटरको बल्बको बाहिरी भाग पातलो काँचले बनाइएको हुन्छ किन? उत्तर हामीले यसरी लेख्न सक्छौँ, ठिकसँग तापक्रम नाप्न र तापक्रममा हुने परिवर्तन छिटो देखाउनका लागि थर्मोमिटरको बल्बको बाहिरी भाग पातलो काँचले बनाइएको हुन्छ। जुन तल पारो राख्ने ठाउँ रहेको हुन्छ त्यो चाहिँ पातलो काँचले बनाइएको हुन्छ। यस प्रकारले हामीले कक्षा 8 को विज्ञान तथा वातावरण विषय अन्तर्गत एकाइ 6 ताप हिट पाठको अभ्यास सल्भ गरेका छौँ। तपाईले यस पाठसँग सम्बन्धित विभिन्न प्रश्नहरूको उत्तर सिक्नु भएको छ। पक्कै पनि तपाईलाई यो कक्षा उपयोगी लाग्यो भन्ने विश्वास छ। कुनै प्रश्नहरूको उत्तर तपाईले बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नुहोला अथवा शिवदीप स्किल एजुकेसनको फेसबुक पेज शिवदीप स्किल एजुकेसनमा गएर म्यासेज गर्नुहोला। यो जानकारीसँगै आजको लागि मैले यो भिडियो यहीँ अन्त्य गर्छु। अर्को भिडियोमा तपाईलाई नयाँ जानकारी दिनेछु। यो च्यानललाई सब्स्क्राइब गर्न, भिडियोलाई लाइक गर्न र कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।